Dr. Krishna sir, all the best.
के गीत बजाएर बसेको?
गङ्गाराम सर।
हजुर सर, हजुर।
सुरु गर है।
हजुर, एकदम।
बेलामै सार्नु पर्ने छ।
सबै सहभागी आदरणीय सरहरू, गुरुवर्गहरू तथा विद्यार्थी भाइ बहिनीहरूलाई म यो म्याथको अनलाइन कक्षामा स्वागत गर्न चाहन्छु र अब म क्लास सुरु गर्नतिर लाग्छु। कक्षा 10 का सबै विद्यार्थी भाइ बहिनीहरूलाई अनलाइन जुम कक्षामा हार्दिक स्वागतम, स्वागतम, स्वागतम। शीर्षक चाहिँ मैले यो विषय अनिवार्य गणित अन्तर्गत चक्रीय ब्याज, जसलाई हामी कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ, यसलाई लिन गइराखेको छु। अब मेरो सामान्य परिचय यहाँ तपाईँहरूले देखि नै हाल्नु भएको छ। म यो नबताइकन कोर्सतिरै जान्छु र अब अर्को स्लाइडमा म गइराखेको छु। अर्को स्लाइडमा अब जाउँ हामी। मैले जुन यो चक्रीय ब्याजको कोर्स सुरु गर्न लागिराखेको छु, यसमा चाहिँ पहिला हामी साधारणबाटै जाउँ भनेर मैले यहाँ एउटा राखेको छु एकमा भनेर। यो सामान्य अर्थमा ब्याज भन्नाले हामीहरूले कसरी बुझ्छौँ भन्दाखेरि कुनै पनि रकम लिँदा वा दिँदा त्यो रकममा तोकेको दर बमोजिम निश्चित समयमा थपेर दिने रकमलाई ब्याज भनिन्छ। र अब यो कुरामा चाहिँ कुनै विद्यार्थी भाइ बहिनीहरूलाई कन्फ्युज छ भने चाहिँ सोध्न नि सक्नुहुन्छ। यो मैले लेखेकोमा नबुझेको कुरो केही छ?
छैन सर।
छैन है, त्यसो भए म अगाडि बढ्छु है त। अब जस्तै मैले एउटा उदाहरण राखेको छु, जस्तै अब हामीहरूले जस्तै अब रामले रु 1,50,000 एकजना साहुसँग ऋणको रूपमा 3 वर्षको लागि 10% ब्याज दरमा सापत्ति लियो। उसले 3 वर्षपछि रु 49,650 थपी 1,79,650 बुझायो भने यहाँ थपेर बुझाएको रकम 49,650 चाहिँ ब्याज भयो, हैन? अनि आएर चाहिँ यसरी चाहिँ यहाँ के भन्न सकिन्छ भन्दाखेरि यो 49,650 चाहिँ ब्याज भयो, अनि थपेर चाहिँ यो 1,79,650 भन्नाले चाहिँ यो के भयो त भन्दाखेरि मिश्रधन भयो भनेर मैले यहाँ बुझाउन खोजेको है। र यसरी चाहिँ हामीहरूले ब्याजको कुरामा चाहिँ गर्दाखेरि के बुझ्नुपर्ने हुन्छ भने पैसामा थपेर दिएको जति चाहिँ ब्याज हुने भयो र अनि ब्याज सुद्धा गाँसेर उसले लिएको ऋण चाहिँ ऋण पनि गाँसियो भने चाहिँ मिश्रधन हुन्छ भन्ने कुरा। यो साधारण कुरालाई चाहिँ हामीहरूले 7 कक्षादेखि नै पढेर आएका छौँ, भाइ बहिनीहरूलाई थाहा नै छ। यदि कन्फ्युजमा छ भने चाहिँ मलाई सोध्न सक्नुहुन्छ है। अब म अगाडि बढ्छु फेरि। जस्तै अब यो विद्यार्थीहरूलाई चाहिँ मैले यो पढाउने क्रममा चाहिँ अलिक कन्फ्युज हुने भन्नको मतलब फर्मुला राख्दाखेरि चाहिँ राम्रै हुन्छ र फर्मुलाहरू राख्दाखेरि चाहिँ अब यो पोइन्टहरू छुट्याउँदाखेरि चाहिँ मेन कन्फ्युजमा रहने देखेको भएर मैले अलिकति आफूले जाने अनुसार चाहिँ यहाँ पोइन्टहरू राखेको छु। र अब यसमा चाहिँ अब यसरी कुरा गर्दाखेरि जस्तै अब विद्यार्थीहरूलाई चाहिँ क्वेसनमा रु पछि जस्तै अब रु 10,000को भनेर आयो, जस्तै रु यति, जस्तै अब रु 50,000मा भनेर आयो, यसरी चाहिँ रु यतिमा भनेर क्वेसनहरू चाहिँ हामीहरूलाई आउँदाखेरि चाहिँ विद्यार्थीहरूले यो सावा छुट्याउनको लागि पोइन्टहरूको बारेमा म अलिकति जानकारी गराउँदैछु। जस्तै अब रु पछि आयो अनि रु पछि मा आयो, जस्तै अब रकम आयो, धन भन्यो, ऋण भन्यो, सापत्ति भन्यो, कर्जा भन्यो, यहाँ सापत्ति दोहोरिएर छ, ल ठिकै छ। अनि जस्तै अब ब्याङ्क सहकारीमा पैसा जम्मा गरेको भन्यो वा ब्याङ्कबाट पैसा ऋण लिएको भन्ने कुराहरू भयो। यो मूलधनहरू भन्ने बेलामा चाहिँ हामीहरूले यो पोइन्टहरूलाई चाहिँ सावा अर्थात् मूलधन प्रिन्सिपलको रूपमा चाहिँ छुट्याउन सक्छौँ। यो बुँदाहरूलाई पनि राम्रोसँग हेऱ्यो भने पोइन्टहरू छुट्याउन हामीलाई सजिलो हुन्छ।
त्यसै गरी अर्को मैले देखेको यो मिश्र धन छुट्याउँदाखेरि कोही विद्यार्थीहरू चाहिँ कन्फ्युजमा हुने गरेको देख्ने भएकोले मैले चाहिँ यसमा अलिकति यहाँ पोइन्टहरू राखेको छु। जस्तै अब कुनै रकम 3 वर्षमा मानौ अब 70,000 हुन्छ भनिदियो भने त्यो 70,000 चाहिँ के हो भन्ने विद्यार्थीहरू कन्फ्युजमा हुने गरेको देखेको छु मैले। जस्तै अब कुनै रकम भन्यो, सर यो त मूलधन प्रिन्सिपल होइन र भनेर भन्ने गर्छन्। त्यसो होइन, 3 वर्षमा यति हुन्छ भन्नाले के बुझायो भने ब्याज सुद्धा यति हुन्छ भन्ने कुरा बुझाउँछ। त्यही भएर यो हामीहरूले याद गर्नुपर्ने चाहिँ समय अवधि पश्चात, अर्थात् कुनै निश्चित समयपछि यसरी चाहिँ यति रुपियाँ ब्याज हुन्छ भनेर आइदियो भने चाहिँ त्यो यो यति रुपियाँ हुन्छ भनेर आयो भने चाहिँ त्यो मिश्रधन हुन्छ। त्यस्तै गरी सावा ब्याज एकमुष्ट रु यति हुन्छ भनेर आयो भने त्यो पनि मिश्रधन हुन्छ। अनि आएर चाहिँ यति रुपियाँ तिरेर ऋण चुक्ता गर्यो भनेर भन्ने शब्दहरू आउँदा पनि हामीहरूले यसलाई मिश्रधनको रूपमा छुट्याउनु पर्छ। भाइ बहिनीहरू केही नबुझेको भए भनौँ है, यो पोइन्ट मैले राखेकोमा।
सर एकचोटि फेरि।
कुन चाहिँ भन्ने हो?
मिश्रधन भनिदिनु न।
मिश्रधन चाहिँ यस्तो है, जस्तै अब हामीहरूलाई क्वेसनमा आउँछ नि, अब कुनै रकमको 3 वर्षमा 10% दरले रु 50,600 हुन्छ भन्यो भने चाहिँ त्यो 50,600 चाहिँ अब हामीहरूले मिश्रधनको रूपमा छुट्याउनु पर्छ भनेको है। जस्तै समयपछि हुने भन्नाले के बुझ्नु पर्यो हामीले, ब्याज सुद्धा उसले बुझाउने भयो नि है। त्यही भएर यो कुनै पनि रकम निश्चित समयमा, जस्तै अब 3 वर्षमा 2 वर्षमा यति हुन्छ भन्यो भने चाहिँ त्यो पैसा चाहिँ के हुने भयो त, मिश्रधन वा एमाउन्ट है, त्यो हुन्छ। अर्को कोही विद्यार्थी भाइ बहिनीलाई सोध्नु छ भने सोध्नु है।
छैन सर, छैन।
छैन है, ल म अर्कोमा गएँ। अब यो एउटा यो चाहिँ सोधौँ है एकजना विद्यार्थीलाई। अब जस्तै यो क्वेसनमा जस्तै मैले यहाँ ब्याज दर ब्याजमा चाहिँ 24% भन्नाले के बुझिन्छ भन्ने क्वेसन यहाँ जस्तै राखेको छु। अब यसमा चाहिँ हामीहरूले 24% ब्याज दर भन्नाले के बुझ्नुहुन्छ? एकजना विद्यार्थीले ह्यान्ड राइज गरेर बोलाउँ त। जस्तै यो क्वेसनमा 24% ब्याज दर भनेर आयो, अर्थ के हो त?
पुष्पा भन्ने ह्यान्ड राइज गर्नु, पुष्पा भन्ने ह्यान्ड राइज गर्नुपर्छ। पुष्पा टिचर हो कि स्टुडेन्ट हो, कसरी बुझ्ने?
स्टुडेन्टहरूले चाहिँ ह्यान्ड राइज गरेर बोल्नु होला। सर ह्यान्ड राइज गरिएको छ त?
छैन सर अहिलेसम्म त।
अब म नै अगाडि बढ्छु है त। जस्तै अब हामीहरूले मुख्य बुझ्नुपर्ने के भन्दाखेरि ब्याजमा 24% ब्याज दर भनेर क्वेसन आयो भने हामीहरूले पहिला मनस्थिति के बनाउनु पर्यो भने यो 24%ले के बुझाउँछ त्यो कुराहरू चाहिँ साह्रै याद गर्नुपर्छ। किन भन्दाखेरि हामीलाई जाँचमा क्वेसन जहिले पनि सिधै प्रतिशतमा आउँदैन। जस्तै अब कहिलेकाहीँ प्रति महिना रु 50को 4 पैसा ब्याज भनेर त्यस्तो क्वेसनहरू पनि आउन सक्छ। त्यही भएर यो कन्डिसनलाई चाहिँ साह्रै ध्यान दिनु पर्दछ। अब यहाँ चाहिँ मैले जस्तै अब ब्याजमा 24% ब्याज दर भन्नाले हामीले के बुझ्नुपर्छ भन्दाखेरि ऋण लिएको वा दिएको रकममा एक वर्षमा यदि रु 100 दियो वा लियो भने त्यसमा चाहिँ ब्याज रु 24 लाग्दछ भन्ने कुरालाई बुझाउँछ। जस्तै अब हाम्रो बुवा आमाहरूले जस्तै अब सैकडा 36% ब्याजमा ऋण ल्यायो भन्छ, त्यसको अर्थ के बुझ्नु पर्यो भने एक वर्षमा 100 रुपियाँमा चाहिँ 36 रुपियाँ ब्याज लाग्छ भनेको है। त्यसरी चाहिँ यो कुरालाई चाहिँ राम्रोसँग ध्यान दिनुपर्छ। यो कुराहरू अर्थात् यो पोइन्टहरू राम्रोसँग छुट्याउन आयो भने यो चक्रीय ब्याज साधारण ब्याजको क्वेसनहरू गर्दाखेरि हामीहरूलाई साह्रै सजिलो हुन्छ। त्यही भएर यो पोइन्टहरू मैले अलिअलि यहाँ राखेको हो। र अब समय तीलाई के गर्नुपर्छ भन्ने कुरामा जाँदाखेरि हामी जस्तै अब दिन भएमा 365ले भाग गर्ने, महिना भएमा 12ले भाग गर्ने, अनि हप्ता भएमा चाहिँ हामी 52ले भाग गर्छौँ है। ल अब यो पछि यहाँ केही कन्फ्युजिङ छ भने सोध्न सक्नुहुन्छ फेरि है मलाई।
हस् सर।
ल त्यसो भए म अर्कोमा गएँ है त। ल अब यसमा गर्दाखेरि म चाहिँ
सर एकछिन एकछिन अघिको देखाउनु त।
अघिको है त
टाइम चेन्ज गर्ने विद्यार्थीले सोध्न चाहेको होला सर, टाइम चेन्ज गर्ने क्या?
अघिकोमा एकचोटि जान्छ है त। ल
सेयर गर्नुहोस्।
स्क्रिन सेयर भइरहेछ होइन सर?
छैन सर, छैन।
छैन।
छैन? ए पर्खनु है त।
हुन सर, हुन लाग्यो।
हुन
अलि जुम सर, जुम।
ल भन्नुहोस् त कुन ठाउँमा केही कुरो छ भने चाहिँ विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनसट गर्नुभयो नि हुन्छ है।
हस् सर।
ल अर्कोमा बढौँ म।
बढौँ बढौँ।
ल अब यो चक्रीय ब्याजको बारेमा म जाँदैछु र यो चक्रीय ब्याजको कुरा गर्दाखेरि अब कसरी बुझ्ने भन्दाखेरि जस्तै अब हामीहरूले 7मा पढ्यौँ है, 8मा 9मा यसरी पढेका छौँ। यो साधारण ब्याज भनेपछि के बुझ्नु भन्दाखेरि मूलधनमा मात्र ब्याज लागिरहन्छ, अनि भने चक्रीय ब्याजमा चाहिँ मूलधनमा ब्याज थपेर फेरि ब्याजमा समेत ब्याज लाग्छ, जसलाई हामी यो व्यवहारमा चाहिँ ब्याजको स्याज लाग्यो पनि भन्ने गरिन्छ। यसलाई म चाहिँ अलि उदाहरणको रूपमा चाहिँ यहाँ प्रस्तुत गर्दैछु है। जस्तै अब मानौ सावा रु 12,000 ऋण लियो वा दियो रे 15% ब्याज दरमा है, जस्तै अब 3 वर्षको लागि दिएको। र अब यसरी गर्दाखेरि अब यो साधारण ब्याजमा चाहिँ हामीलाई एक वर्षको जति ब्याज लाग्छ हरेक वर्ष उति नै ब्याज लागिरहन्छ। जस्तै अब यो उदाहरणको लागि चाहिँ म यहाँ एक वर्षको ब्याज तिमीहरूलाई देखाउँदैछु। जस्तै साधारण ब्याज आईको फर्मुला के हो त? पिटिआर अपन 100। अब यसमा चाहिँ अब हामीले भ्यालु हाल्यौँ भने के भयो त भन्दाखेरि यहाँ पीको ठाउँमा मैले यो माथिको अनुसार चाहिँ यो के भयो त 12,000 भयो है। यो 12,000 गर्दाखेरि चाहिँ अब यसमा चाहिँ अब यो गर्दाखेरि चाहिँ यो 12,000 चाहिँ पीमा हालियो होइन, अनि टीमा चाहिँ खै यहाँ अलिक 3 वर्षको छ, तर यहाँ एउटा कुरा विद्यार्थी भाइ बहिनी नझुकिने, यो 3 वर्ष भन्नाले साधारण ब्याजको हिसाब चाहिँ मैले तिमीलाई एक एक वर्षको रूपमा चाहिँ यहाँ देखाउन लागेको हो 3 वर्षको। त्यही भएर सरले चाहिँ माथि 3 हाल्नु भएको छ, तल चाहिँ टीमा 1 हाल्नु भएछ भन्ने यहाँ कन्फ्युज हुनसक्छ। यो साधारण ब्याज चाहिँ मैले कसरी निस्किन्छ भनेर एक एक वर्षको छुट्टै देखाउन लागिराखेको हो है। त्यही भएर विद्यार्थीहरू फेरि माथि चाहिँ सरले 3 हाल्नु भएको छ, तल त 1 1 पो हालेर गर्नुभएको छ, सरले नै मिस्टेक गर्नुभएको छ भन्ने सोचौला, त्यो होइन। मैले यहाँ 3 वर्षको एक एकचोटि झिकाउन लागेको। जस्तो अब यसरी कुरा गर्दाखेरि जस्तै अब यो पहिलो वर्षको ब्याज कति आयो त 1800 आयो भने अब यो साधारण ब्याजमा चाहिँ यसरी एक वर्षमा रु 1800 ब्याज लाग्यो भने दोस्रो वर्ष र तेस्रो वर्षमा पनि रु 1800 नै ब्याज लाग्छ यो साधारण ब्याज। र यसरी साधारण ब्याज चाहिँ 3 वर्षको कति हुने हुन्छ भन्दाखेरि 1800 1800 1800 अर्थात् 1800 1800 तीनचोटि गर्दा 5400।
5400।
यो भयो साधारण ब्याजको कुरा। अब चक्रीयमा चाहिँ के हुन्छ भन्ने कुरामा म जाँदैछु है त। जस्तै अब चक्रीयमा चाहिँ के हुन्छ भने नि पहिलो एक वर्षमा चाहिँ पहिलो एक वर्षको पहिला ब्याज हिसाब हुन्छ, त्यसपछि सावामा ब्याज जोडेर दोस्रो वर्षमा ब्याजमा समेत ब्याज लगाइन्छ। जस्तै अब यो माथिकै रकमको कुरामा चाहिँ अब माथि मैले यो साधारण ब्याज देखाएँ यसमा भने अब चाहिँ यो जुन साधारण ब्याज देखाएको छु अब यसमा चाहिँ मैले अब यहाँ तिमीलाई यो चक्री ब्याजमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तै पहिलो वर्ष चाहिँ 1800 नै ब्याज लाग्छ, अनि यो दोस्रो वर्षमा पुगेपछि चाहिँ के हुन्छ भन्दाखेरि यो हामीहरूले गर्दाखेरि दोस्रो वर्षमा चाहिँ यो गर्दाखेरि जस्तै अब यो 1800 चाहिँ पहिलो वर्षको ब्याज आयो भने अब दोस्रो वर्षमा चाहिँ पहिला 12,000 चाहिँ ऋण लिएको थियो भने अब यो 12,000मा यसरी 1800 अर्थात् 1800 पनि जोडेर अब यो 12,000मा ब्याज होइन कि 13,800मा चाहिँ जान्छ।
13,800।
यसरी ब्याजमा पनि ब्याज लगाउने क्रम सुरु हुन्छ यो चक्रीयमा चाहिँ। र यसरी अब हामीहरूको दोस्रो वर्षमा जाने बेलामा चाहिँ यो 13,800 चाहिँ के हुने हुन्छ भन्दाखेरि दोस्रो वर्षको सावा अर्थात् प्रिन्सिपल हुन जान्छ। र यसरी अब दोस्रो वर्षमा चाहिँ कति ब्याज आउँछ भनेर हेऱ्यो भने चाहिँ अब पहिलो वर्षमा 1800 आएको थियो भने दोस्रो वर्षमा यो ब्याजको पनि ब्याज लिँदाखेरि रु 2070।
2070।
यसरी चाहिँ यहाँ चाहिँ याद गर्ने के भन्दाखेरि पहिलो वर्षमा 1800 ब्याज आयो भने अब दोस्रो वर्षमा चाहिँ 1800 थपेर त्यो ब्याजमा पनि ब्याज लगाउने क्रम सुरु हुन्छ। यसरी चाहिँ चक्रीय ब्याज भनेकै ब्याजमा ब्याज लगाउने प्रक्रिया हो। यो चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ व्यवहारमा यस्तै चलिराखेको हुन्छ है। र अब यसरी कुरा गर्दाखेरि अब अर्कोमा जाउँ। अब जस्तै अब तेस्रो वर्ष भयो भने चाहिँ के हुन्छ भन्दाखेरि फेरि यो 13,800मा चाहिँ फेरि यो 2070 चाहिँ जोडिन्छ।
र यसरी यो 2070 जोडिएपछि यो अब 2070 जोडिराखेर यो 13,800मा चाहिँ यसरी 2070 जोडिएर अब 15,870मा चाहिँ ब्याज लाग्छ अब यो तेस्रो वर्षको सुरु गर्दाखेरि। र यसरी तेस्रो वर्षमा चाहिँ यसरी गर्दाखेरि चाहिँ अब फेरि कति ब्याज लाग्ने भयो भनेर हेऱ्यो भने यो 15,870मै यो सावाको रूपमा लिएर यसमा अब फेरि ब्याजको हिसाब मैले यहाँ गरेर देखाइराखेको छु। र यसरी गर्दा ब्याज कति आउँछ भन्दाखेरि 2380 रुपियाँ 50 पैसा अर्थात् 2380 रुपियाँ 50 पैसा हुन्छ। यसरी चक्रीय ब्याजमा चाहिँ के हुने हुन्छ भन्दाखेरि पहिलो वर्षमा चाहिँ 1800 नै ब्याज लाग्छ साधारणमा जसरी नै, तर दोस्रो वर्षमा आइपुग्दा चाहिँ यो ब्याज पनि जोड्छ यसरी 12,000मा, अनि ब्याजमा पनि फेरि ब्याज लाग्छ अर्थात् 13,800मा चाहिँ यसरी 2070 ब्याज लाग्न जान्छ भने तेस्रो वर्षमा जाँदाखेरि फेरि यो 13,800 जुन पहिलो वर्षको सावा थियो त्यसमा पनि फेरि यसरी यो 2070 ब्याज थपेर फेरि 15,870मा चाहिँ ब्याज लाग्छ। यसरी चाहिँ हरेक वर्ष एक एकचोटि ब्याज लाग्दै जाने भएर यसलाई चक्करको रूपमा चाहिँ ब्याज लाग्ने भएर चक्रीय ब्याजको रूपमा पनि लिएको हो। र अब यसरी गर्दाखेरि यसरी चक्रीय ब्याज चाहिँ कति हुन्छ भन्दाखेरि 3 वर्षको पहिलो वर्षको चाहिँ 1800 भयो अर्थात् 1800 भयो, दोस्रो वर्षको चाहिँ 2070 भयो, अनि तेस्रो वर्षको चाहिँ 2380 रुपियाँ 50 पैसा भएर यसरी चाहिँ जम्मा 6250 रुपियाँ 50 पैसा हुन्छ। र यसरी साधारण ब्याज र चक्रीय ब्याजमा चाहिँ अन्तर अब हामीले यहाँ के देख्छौँ भनेर भन्दाखेरि चाहिँ अब यसमा चाहिँ हामीले के देख्यौँ भने जस्तै अब साधारणमा चाहिँ हरेक वर्ष 1800 मात्रै ब्याज लाग्यो, चक्रीय ब्याजमा चाहिँ के भयो भन्दाखेरि यहाँ के भयो त भन्ने कुरो याद गर्दाखेरि चाहिँ अब पहिलो वर्षमा चाहिँ 1800 ब्याज लाग्यो, दोस्रो वर्षमा आएर चाहिँ 2070 ब्याज लाग्यो, तेस्रो वर्षमा चाहिँ 2380 रुपियाँ 50 पैसा ब्याज लाग्यो। यसरी चाहिँ चक्रीय ब्याजमा चाहिँ ब्याजको पनि ब्याज लिँदै जाने गरिन्छ भन्ने कुरालाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्दछ। र सूत्र यो हामीहरूले व्यवहारिक रूपमा गर्दाखेरि चाहिँ यसरी हुन्छ भन्ने कुरालाई मैले बुझाउन खोजेको। र अब हामीहरू चाहिँ यसको लागि चाहिँ अब सूत्रमा जाउँ है।
सर,
सर
ब्याजको पनि ब्याज लाग्छ भनेको ब्याजको ब्याज स्याज हुन्छ भन्ने कुरो नि
ब्याज पनि स्याज हुन्छ भन्ने कुरो मैले माथि पनि उल्लेख गरेको छु है, माथि शीर्षकमा छ सर, ठिक छ। अनि यसरी गर्दाखेरि चाहिँ अब चक्रीय ब्याज र साधारण ब्याजको चाहिँ यसरी फरक हेर्न थाल्यो भने चाहिँ हामीहरूले यसरी 6250बाट चाहिँ हामीले यसरी हेर्दाखेरि के बुझिन्छ भन्दाखेरि यो 6250 चाहिँ चक्रीय ब्याज हुन्छ भने साधारणमा चाहिँ 5400 भएर चाहिँ यसरी फरक कतिदेखि आउँछ भन्दाखेरि 850 रुपियाँ 50 पैसा है त। ल अब यसरी गरेपछि म अब चाहिँ अब सूत्रतिर लाग्छु र अब सूत्रतिर लाग्दाखेरि चाहिँ म एकचोटि यो क्लियर गरिदिन्छु सबै। र अब सूत्रमा जाउँ हामी र सूत्रमा जाँदाखेरि अब चाहिँ म अलिकति यो चक्रीय ब्याजमा प्रयोग हुने सूत्रहरू है, important formulae used in compound interest भनेर गर्दाखेरि अब हामीहरूले फर्मुला जाँदाखेरि पहिलो हामीहरूलाई सामान्य फर्मुला नै चाहिन्छ धेरै जसो, किन भन्दाखेरि साधारण ब्याजबाटै चक्रीय ब्याजको फर्मुलाहरू तयार हुने हो। र अब यसरी साधारण ब्याजको फर्मुला त विद्यार्थी भाइ बहिनीहरूलाई आएकै हुनुपर्छ जस्तो लाग्छ मलाई, यो त सबैलाई थाहा छ नि है विद्यार्थी भाइ बहिनीहरू?
थाहा छ सर।
थाहा छ सर।
अब हामी जाउँ अर्को सूत्र, वार्षिक चक्रीय मिश्रधन है। यो वार्षिक चक्रीय मिश्रधन भन्नाले एक वर्षको अर्थात् वार्षिक रूपमा एक वर्ष, 2 वर्ष, 3 वर्षको भनेर चक्रीय ब्याज लिने बेलामा चाहिँ यो चक्रीय मिश्रधन भनेको सावा र ब्याज सुद्धा गरेर पैसा निकाल्नु पर्यो भने चाहिँ यो फर्मुला प्रयोग गर्ने है। अनि अर्को छ वार्षिक चक्रीय ब्याज अर्थात् कम्पाउन्ड इन्ट्रेस्टलाई सिआई भन्छौँ हामी। र यसरी गर्दाखेरि यसको फर्मुला चाहिँ पी अनि बिग ब्राकेट अनि स्मल ब्राकेटमा चाहिँ 1 plus R divided by 100 whole to the power 3 under -1 है। र यसरी गऱ्यो भने चाहिँ चक्रीय ब्याज र माथिको चाहिँ मिश्रधन निकाल्नको लागि यो फर्मुला लगाउने, यो तल्लो चाहिँ डाइरेक्ट चक्रीय ब्याज निकाल्नको लागि फर्मुला लगाउने। त्यसै गरी अब एउटा यहाँ मैले के पनि लेखेको छु भने अब चक्रीय मिश्रधन निकालेर पनि चक्रीय ब्याज निकाल्न सकिन्छ। यो भर्खरको मैले यहाँ जुन फर्मुला देखाएको छु यो फर्मुला चाहिँ हामीहरूले यो नलाइकन पनि, जस्तै भन्न खोजेको मतलब चाहिँ यो फर्मुला प्रयोग नगर्ने भए हामीहरूले यो माथिल्लो फर्मुला र यो लगाएर चाहिँ यो चक्रीय ब्याज भनेर चाहिँ सिआई इक्वल टु चक्रीय मिश्रधन माइनस सावा अर्थात् कम्पाउन्ड एमाउन्ट माइनस प्रिन्सिपल भनेर पनि गर्न सक्नुहुन्छ है। र यसरी चाहिँ यो डाइरेक्ट गर्नको लागि चाहिँ यो मैले बक्स लगाएको फर्मुला युज गर्ने भयो। यदि मिश्रधन पनि निकाल्नु छ, ब्याज पनि निकाल्नु छ भने चाहिँ यो माथिल्लो फर्मुला युज गरेर चाहिँ यो चक्रिय मिश्रधन माइनस सावा सिए माइनस पी गर्दा राम्रो हुन्छ। र अर्को जाउँ हामी है। अब अर्को जाने क्रममा यो फर्मुलामै छु म। र हजुर है, म फर्मुला देखाउँदैछु।
सूत्र देखाउनु न।
एकचोटि अहिलेको सूत्र देखाउनु न।
हुन्छ, म देखाउँदैछु है त।
जुम गर्नु।
यो फर्मुलालाई म अलिकति देखाउँदैछु यहाँ।
त्यो सूत्रभन्दा अगाडिको देखाइदिनु है सर।
हुन्छ हुन्छ, है त। म यहाँ यो प्ले गर्दाखेरि
सर, फर्मुला नै आएन।
फर्मुला आउँदैछ, पख है, यहाँ स्क्रिन प्ले हुँदैछ। ल, यहाँ हेरौँ है त फर्मुलालाई।
आउँदैछ भाइ बहिनी, धैर्य गर न, धैर्य गर।
एकछिन धेरै गरौँ। यहाँ यो डाइरेक्ट एनिमेसन भएकोले गर्दाखेरि यस्तो भएको छ। यहाँ फर्मुला एकचोटि हेरौँ है त। ल, फर्मुलामा चाहिँ अब यसरी गर्दाखेरि म यहाँ तेस्रोसम्म पुगेँ। यो अब यो चौथोबाट चाहिँ अब यो पाँचौँमा यो चौथो फर्मुला अर्धवार्षिक चक्रीय मिश्रधन सिए बराबर पी अनि ब्राकेटमा चाहिँ 1 plus R by 100 whole to the power T है। र यसरी गर्दाखेरि पावर टी भयो र whole to the power T गर्दाखेरि चाहिँ हामीहरूले
गर्नुभयो
सर, सर, एकछिन है सर।
हजुर।
सर, सर, एकछिन। यो मोन्स्टर भनेको को हो यो? किन स्क्रिनमा किन एनोटेट गरिरह?
भाइ नबुझ्यो कि चित्त नबुझ्यो कि पढाएको सोध्नु त सर। नजानेको पनि हुनसक्छ।
सुरु गरौँ है त। ल, अर्धवार्षिक चक्रीय मिश्रधन चाहियो भने चाहिँ CA equal to P whole bracket 1 plus R by 200 whole to the power 2T गर्ने। यो अर्धवार्षिकको कुरा चाहिँ पछिको च्याप्टरमा आउला, आज चाहिँ हामी वार्षिकमा मात्रै जान्छौँ। र फर्मुला चाहिँ मैले यहाँ राखेको छु। अर्धवार्षिक चक्रीय मिश्रधन भयो भने P whole bracket 1 plus R by 200 whole to the power 2T है। अनि अर्धवार्षिक चक्रीय ब्याज सिआई बराबर चाहिँ पी यो बिग ब्राकेटमा चाहिँ 1 plus R by 200 bracket whole to the power 2T अनि बाहिर -1 है। यसरी चाहिँ यो फर्मुला भयो र विद्यार्थी भाइ बहिनीहरूले यो फर्मुलालाई स्क्रिनसट गर्नुभयो नि हुन्छ है।
सर, यो अगाडिको नि एकचोटि देखाइदिनु न।
हजुर,
यो अघिल्लोपट्टिको क्या?
अघिल्लोपट्टिको चाहिँ पछि नै गरौँला है, अहिले फेरि सुरुबाट स्टार्ट हुन्छ त्यही है।
अघिल्लो सर, ब्याक स्पेस थिचेर सर अघिल्लो स्लाइडमा जानु मिल्छ नि?
हजुर, अहिले यो एनोटेसन गर्ने काम चाहिँ विद्यार्थी भाइ बहिनीहरूले नगरेर
सर मोरमा गएर त्यहाँ हटाइदिनु हजुरले, अल क्लियर गरिदिनु
है। अब यसरी गर्दाखेरि चाहिँ अब यो फर्मुलाको कुरो मैले गरेँ र अब हामी क्वेसन गर्नतिर लागौँ। विद्यार्थी भाइ बहिनीहरूले स्क्रिनसट गर्नुभएको हो?
गरिसक्यो सर।
ल, अब अर्कोमा जाउँ है त। म क्वेसन गर्ने कुरामा जाँदैछु। जस्तै अब यसमा चाहिँ यहाँ क्वेसन हेर्नु होला है। वार्षिक चक्रीय ब्याज दर रु 12,000 वार्षिक 15% दरले यो आउने 3 वर्षमा आउने चक्रीय ब्याज र साधारण ब्याजको अन्तर पत्ता लगाउनुहोस् भनेर यो क्वेसन मैले यहाँ राखेको छु। र अब यो क्वेसन गर्ने बेलामा हामी सुरु कसरी गर्छौँ भन्दाखेरि पहिला हामी गर्छौँ यहाँ सावा बराबर रु 12,000 है। अनि यहाँ माथि क्वेसन हेर्दै गर्ने है भाइ बहिनीहरू। अनि वार्षिक ब्याज दर 15%, यो 15%लाई के भनिन्छ त? रेट अफ इन्ट्रेस्ट are है, ब्याज दर। अनि 3 वर्षलाई के भन्ने? समय।
समय।
अनि अब यो गरेपछि अब हामी के गर्छौँ भन्दाखेरि यो प्रश्नमा के सोधियो त? चक्रीय ब्याज र साधारण ब्याजको अन्तर पत्ता लगाउनुहोस्। यसलाई अब हामी लेख्छौँ यसरी, चक्रीय ब्याज र साधारण ब्याजको फरक वा अन्तर सिआई माइनस I है। अनि विद्यार्थी भाइ बहिनीहरूले कोही कोही साधारण ब्याजलाई एसआई लेख्नु भएको छ भने एसआई पनि लेख्न सक्नुहुन्छ है।
सर।
सूत्र अनुसार जाउँ। सूत्र अनुसार राख्दाखेरि पहिला हामी यो चक्रीय ब्याज जुन वार्षिक यहाँ 3 वर्ष भएकोले गर्दा वार्षिक भएकोले हामी वार्षिक चक्रीय ब्याजको फर्मुला हाल्छौँ। सिआई बराबर पी होल ब्राकेटमा चाहिँ 1 plus R by 100 whole to the power T minus 1। र अब यति गरेपछि अब यसमा भ्यालु हालौँ र भ्यालु हाल्दाखेरि पीको ठाउँमा कति हुने भयो त? माथिको भाग हेर्ने है, पीको ठाउँमा कति भयो भन्दाखेरि 12,000 भयो। र यसरी यो पीको ठाउँमा चाहिँ यो जुन माथिको यो पीको ठाउँमा चाहिँ यो 12,000 भयो जस्तै। अनि आरको ठाउँमा कति भयो? 15 भयो होइन। अनि टीको ठाउँमा चाहिँ कति भयो त?
3 भयो है। यसरी गरेपछि अब एउटा कुरा चाहिँ विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ भन्नुपर्ने छ, जस्तै अब यो ब्राकेटको पावर चाहिँ अब हामीहरूले साइन्टिफिक क्यालकुलेटरमा एकैचोटि थिच्न सक्छौँ। जस्तै यो ब्राकेट जति पुरै गरेर 1 plus 15 divided by 100 whole to the power 3 जुन छ, यसलाई कसरी एकैचोटि थिच्ने भन्दाखेरि साइन्टिफिक क्यालकुलेटरमा प्रायः जसो नर्मलमा चाहिँ यो सेकेन्ड रोमा चाहिँ यो फर्स्टमा जुन XY भन्ने लेखिएको थिच्ने भाग जुन छ है, की चाहिँ छ, त्यसमा चाहिँ थिचेर चाहिँ हामीहरूले गर्न सक्छौँ। यो गर्ने चाहिँ कसरी भने पहिला ब्राकेट हाल्नुहोस् है, अनि ब्राकेट हाल्नुहोस्, अनि ब्राकेट हालेपछि 1 plus 15 divide 100 whole to the power गर्नको लागि चाहिँ त्यो ब्राकेट क्लोज गर्ने, अनि यो सेकेन्ड रोमा भएको चाहिँ यो फर्स्टको XY लेखिएको यो कीमा चाहिँ थिच्यो भने चाहिँ माथि चुचो फर्केको भाग आउँछ, अनि त्यसमा क्लिक गरेर चाहिँ 3 थिच्यो भने डाइरेक्ट नै हामीहरूले यसको मान पाउन सक्छौँ है। अब यो कसरी थिच्ने भन्ने कुरालाई चाहिँ यहाँ कन्फ्युज भयो भने चाहिँ म अलिकति यहाँ लेखेर पनि देखाउँछु। जस्तै
सर फेरि एक फेरि भनिदिनु त।
फेरि एकचोटि भनौँ है त। जस्तै अब यो पहिला यो फर्मुला हालेको बुझ्यो है, यो भ्यालु हालेकोसम्म कन्फ्युज छ?
छैन सर।
छैन है। अब क्यालकुलेटर थिच्ने कुरामा अलिकति म बताउँदैछु है त। जस्तो गर्दाखेरि कसरी गर्ने भन्दाखेरि नि यो हामीहरूले क्यालकुलेट गर्दाखेरि चाहिँ जस्तै यसमा चाहिँ यसो गर्ने है, जस्तै अब ब्राकेट गर्यो है, अनि 1 प्लस यहाँ चाहिँ अहिले मैले नेपाली फन्ट आइरहेको छ, त्यो यहाँ नेपाली भएर बस्यो होला है। जस्तै अब 1 प्लस जस्तै अब आर कति छ त्यसरी, जस्तै अब 15, जस्तै अब यो डिभाइडेड बाई है, जस्तै अब डिभाइड बाई 100, अनि यहाँ सुन्नु, अनि ब्राकेट गर्ने, अनि चाहिँ त्यो क्यालकुलेटरमा चाहिँ यो सेकेन्ड बटनमा चाहिँ यस्तो एक्स अनि माथि चाहिँ वाइ जस्तो यस्तो आइरहेको हुन्छ है। यो एक्स भयो अनि वाइ जस्तो आइरहेको हुन्छ। यो सेकेन्डको ठ्याक्कै तिमीहरूले क्यालकुलेटरमा सेकेन्डमा फर्स्टमा पर्छ यो सेकेन्ड रोको, त्यसमा चाहिँ एक्स why जस्तो देखिरहेको हुन्छ, यसमा थिच्नु। र यो थिचेपछि चाहिँ के हुन्छ भन्दाखेरि नि है, यो थिचेपछि तिमीहरूकोमा चाहिँ के आउँछ भने त्यो क्यालकुलेटरमा चाहिँ माथि फर्केको चुच्चो आउँछ है, माथि फर्किएको चुच्चो आउँछ, यस्तो हुन्छ हेर है। जस्तै अब क्यालकुलेटरमा चाहिँ यसो थिच्दाखेरि चाहिँ त्यो माथि त्यो एक्स why थिच्दा चाहिँ यस्तो चुच्चो आउँछ, त्यो चुच्चो भनेको चाहिँ पावर हो र त्यो पावर थिचेर अनि है थिचेपछि चाहिँ ठ्याक्कै त्यहाँ एन्सर आउँछ है। र अहिले जुन एन्सर आउँछ त्यो मैले चेक गर्दै गर, म चाहिँ यहाँलाई यो कति आउँछ देखाउँदैछु है त।
सर
भन्नुहोस्, भन्नुहोस्
सर, यो बाहिरी साउन्डले हल्ला भयो, एकचोटि म्युट गरिदिनु न सबैको।
अनि त्यो यसमा त्यो म्यासेज पनि गरिरहेछ, त्यो को कोले इम्पोर्टेन्ट हो कि नइम्पोर्टेन्ट हो त्यत्तिकै गरिरहेछ, त्यसलाई नगर्नु भन्नु न।
च्याट बक्समा धेरैले मेसेज गरेको छ, पढ्नमा ध्यान छैन विद्यार्थी भाइ बहिनीहरू, त्यो मेसेज नगर्नु होला।
मेसेज नगरौँ।
सर।
नगरौँ सर।
ल अब यसरी चाहिँ अब यो चुचो जुन आएछ, चुचो आएपछि चाहिँ हजुर
सब विद्यार्थीलाई म्युट गरिदिनु त, हल्ला धेरै गरे।
उता गरेर हुन्छ नि सर। हुन्छ।
म्यासेज प्राइभेटली गर हौ म्यासेज।
डिस्टर्ब लास्टै भयो।
मेसेज गरेर बसिरहेको
कृष्ण सर, कृष्ण सर अनम्युट गरेर बोल्नु ल।
ल ल। अब यसरी कुरा गर्दाखेरि चाहिँ मैले यो ब्राकेट लेख्ने बारेमा चाहिँ तिमीहरूले प्र्याक्टिस गरिरहेको छौ कि छैनौ त्यहाँ है। अब यहाँ के आउँछ भन्ने बारेमा चाहिँ म देखाउँदैछु है।
गगनम सर।
हजुर सर, हजुर।
हजुर सुरु गर्छु है म। ल अब यसमा चाहिँ यसरी कुरा गर्दाखेरि चाहिँ अब जस्तै अब यसको मान कति आउँछ भनेर क्यालकुलेटरबाट थिच्यो भने भाइ बहिनीहरूले देख्ने सक्छौ है।
1.520875।
यति आयो कि आएन विद्यार्थी भाइ बहिनीहरूले चेक गर्नु है, मैले भने जस्तै टाइप गर्नु, त्यसरी गर्दाखेरि
आयो सर मेरो।
आयो सर।
आयो सर मेरो।
आयो सर।
गर्दै जाँदा आउँछ है, यो प्र्याक्टिस गर्दाखेरि सिकिँदै जान्छ। र अब यसरी कुरो गर्दाखेरि चाहिँ अब मैले यहाँ अब तल गएँ म है। र अब यसमा चाहिँ अब यो पछि अब के गर्ने भन्ने कुरोलाई जाउँ हामी। गडबड एकछिन।
करेन्ट स्लाइडबाटै गयो।
स्लाइडको यस्तो भयो सर, यो एनिमेसन
होइन, तपाईँ कहाँ हुन्छ करेन्ट स्लाइडबाटै स्टार्ट गर्नु।
एकैचोटि होल स्लाइड एप्लाई भयो सर।
गङ्गाराम सर।
हजुर हजुर।
त्यो च्याटमा बच्चाहरू के के लेखिरहेको छन् त्यो के डिसेबल गर्न मिल्दैन तपाईँले?
डिसेबलमा त होइन, च्याट डिसेबल भइसक्यो सर।
गरिदिनुहोस् न, के के गफ बच्चाहरू पढाइमा ध्यानै छैन।
हो, ल त्यसो भए।
च्याट डिसेबल भइसक्यो।
म यसमा जाँदै थिएँ, एकचोटि दोहोरो है त यो। अब हामीहरूले यसमा जाँदाखेरि चाहिँ यो मान हाल्यौँ। अब यहाँसम्म हामी पुग्यौँ है। अब यहाँसम्म पुगेपछि के गर्ने भन्दाखेरि रु 12,000 इन्टु यो 1.520875बाट -1 गर्दा 0.520875 आउँछ। र अब यसलाई हामीले मल्टिप्लाई गर्दा कति आउँछ भन्दाखेरि रु 6,250 रुपियाँ 50 पैसा है। अब त्यसै गरी अब हामीहरूले यो क्वेसन अनुसार के निकाल्नु छ भन्दाखेरि साधारण ब्याज है त। अब साधारण ब्याज नै निकाल्न जाउँ हामी र साधारण ब्याज आई बराबर पिटिआर बाई 100 है।
100।
अनि अब यति गरेपछि यसमा भ्यालु हालौँ र भ्यालु हालेपछि अब हामीहरूले यहाँ पिटिआरमा चाहिँ रु 12,000 इन्टु 3 इन्टु 15का मुनि 100 है। र अब यो गरिसकेपछि अब हामीहरूले यहाँ के गर्न सकिन्छ भन्दाखेरि यो 12,000को दुईवटा शून्य र यो 100को दुईवटा शून्य काटौँ। र यति काटिसकेपछि अब हामीहरूले यसमा चाहिँ अब के गर्न सकिन्छ भन्दाखेरि यहाँ क्लिक गरौँ है त। कति आयो रु 5,400 आयो है। र अब यसरी गरेपछि चाहिँ अब हामीहरूले यहाँ क्वेसनले चाहिँ के गर्नु पर्यो भन्दाखेरि उत्तर निकाल्नु छ हामीलाई। र उत्तर निकाल्नको लागि चाहिँ अब हामीहरूले चक्रिय ब्याज माइनस साधारण ब्याजको फरक भनेर सिआई माइनस I गर्छौँ। र अब यति गरिसकेपछि अब यहाँ सिआईमा कति आयो, यहाँ तल आएको भागलाई याद गरौँ है। यो सिआईमा कति आएछ त यो कुरालाई याद गरौँ है। र अब सिआईमा आएको पैसा र हामीहरूले यो सिआईमा आएको पैसा भयो अनि साधारणमा ब्याज 5,400
पाङ्रे मुजी नकराउन्, केही बुझिरहेकै छैन मान्छेले।
र यहाँ र अनि यहाँ नबुझेको ठाउँमा चाहिँ यसमा है यो राम्रोसँग हेर्नु होला, हल्ला नगरौँ। र अब यसरी गर्दाखेरि रु 6,250 रुपियाँ 50 पैसा चाहिँ चक्रिय ब्याज आयो अनि 5,400 चाहिँ साधारण ब्याज आयो। त्यही भएर अब हामीहरूले यसमा चाहिँ अब यहाँ त्यही घटाउन लागिरहेछौँ है। र यसरी गर्दाखेरि कति आयो त 850 रुपियाँ 50 पैसा। यसरी चाहिँ हामीलाई चाहिने एन्सर के भयो भन्दाखेरि आवश्यक फरक सिआई माइनस I बराबर रु 850 रुपियाँ 50 पैसा भयो है। ल यसमा नबुझेको ठाउँ केही छ भने भन्नु होला।
छैन सर।
है म अर्कोमा जान्छु है त, हाम्रो टाइम गयो।
सर।
हजुर।
उयो एउटा बुझिएन क्या।
कुन चाहिँ ठाउँ भन्नु त?
यो वार्षिक चक्रिय ब्याज सिआई इक्वल्स टु पी को मुनिको ठ्याक्कै।
पी को मुनिको भन्नाले भ्यालु हालेको?
हजुर, भ्यालु हालेको।
यो भ्यालु हालेको यसरी भाइ यहाँ हेर, यो पीको ठाउँमा माथि छुट्याएको हेर त 12,000 हो कि न?
हजुर।
त्यो माथि छुट्याएको 12,000 राखेको भयो होइन। अनि टी अनि आरको ठाउँमा माथिको 15 हालेको भयो है। अनि आएर चाहिँ त्यो टीको ठाउँमा चाहिँ के हालेको भयो त 3 हालेको भयो। हेर्नु त यहाँ मैले छुट्याएको अनुसार जस्तै अब यहाँ पीको ठाउँमा यो भयो, आरको ठाउँमा चाहिँ यो भयो हो कि न, टीको ठाउँमा चाहिँ 3 भयो। यसरी चाहिँ गरेको हो है। ल ठिक छ, ठिक भयो होइन भाइ?
ए हस् सर, बुझ्यो बुझ्यो।
बुझ्यो सर,
बुझ्यो बुझ्यो।
अब अर्कोमा जाउँ है त।
हस् सर,
अर्कोमा जाउँ, टाइम गइराखेको भएर। यो स्क्रिन सेयरिङ पज भनेर आएको छ नि सर, के हो यो? ल म अर्कोमा जान्छु है त। अहिले स्क्रिन सेयर भइरहेछ कि छैन मेरो?
भइरहेछ सर।
यहाँ पज भनेर आइरहेको छ कि। ल अब अर्को क्वेसनमा जान्छु है त। अब अर्को क्वेसनमा जान्छु म र अर्को क्वेसनको जानको लागि म गएँ र अब अर्को क्वेसनमा जानको लागि म यहाँ तयार हुँदैछु हेर है। जस्तै अब यहाँ अर्को क्वेसन हेरौँ अब भाइ बहिनीहरू। यसमा चाहिँ भर्खर चाहिँ हामीले के निकाल्यौँ भन्दाखेरि चक्रिय ब्याज र साधारण ब्याजको अन्तर निकाल्यौँ। अब चाहिँ ठ्याक्कै हामी के गर्दैछौँ भन्दाखेरि चक्रिय ब्याज र साधारण ब्याजको अन्तर दिइराखेको छ, मूलधन वा सावा चाहिँ निकाल्ने प्रश्न है। प्रश्न भाइ बहिनीहरूले राम्रोसँग हेर्नु होला। वार्षिक चक्रिय ब्याज दरमा वार्षिक हजुर
सर देखाएकै छैन सर। सर देखाएको
छैन, भएको छैन।
स्क्रिन सेयर भएको छैन
सर? अर्को स्लाइड आएको छैन सर।
अर्को हुन्छ है।
देखिएन सर।
देखाएन
सर, यो रिज्युम सेयर गर्ने हो सर, यो गर्नलाई?
आएन सर।
स्क्रिन सेयर अफ गरेर फेरि एकचोटि।
अब आयो कि?
आयो।
अब आयो सर, ल अब चाहिँ आयो।
आयो।
ल आयो आयो, ल अब आयो। ल हेर्नु त, वार्षिक चक्रीय ब्याज दरमा वार्षिक 12% दरले 3 वर्षमा आउने चक्रीय ब्याज र साधारण ब्याजको अन्तर रु 2920 रुपियाँ 32 पैसा भए मूलधन पत्ता लगाऊ भनेर छ। अब यो प्रश्न गर्नको लागि चाहिँ अब हामी के गर्छौँ भने यहाँ सबभन्दा सुरुमा क्वेसनको कुरालाई नै हामी टिप्छौँ। र अब क्वेसनको कुरा टिप्दाखेरि पहिलोमा यहाँ के हुन्छ भन्दाखेरि सावा पी बराबर रु यक्स मानौँ है। विद्यार्थी भाइ बहिनीहरू एउटा कुरा याद गर, यहाँ सावा पी बराबर रु यक्स मानौँ भने पनि हुन्छ वा पी बराबर what मात्रै गर्न मन लाग्यो त्यसरी गर्दा पनि मिल्छ है, यो चाहिँ याद गर्नुहोस्। अनि अब हामी यहाँ माथिको भागबाट छुट्याउँ, 12% चाहिँ ब्याजदर भयो है, 12% ब्याजदर भयो। अनि आएर अर्को समय चाहिँ कति भयो त्यो याद गरौँ है। जस्तै अब यो माथिकोबाट चाहिँ हामीहरूले यहाँ सावा यो मूलधन सोधिएको भएर मूलधन चाहिँ यक्स मानियो, अनि यो ब्याज दरको प्रतिशत चाहिँ 12 भएर यहाँ आरमा 12% राखियो है। र अब यति गरिसकेपछि अब चाहिँ स्क्रिन कता गयो मेरो?
स्क्रिन सेयर अफ भयो सर हजुरको।
ए अफ भयो, हुन्छ। स्क्रिन
सरको अनुहार मात्रै देखियो, खोइ उ त देखिएन त।
ए ल अब आयो होला है।
आयो सर, ल अब
ल अब यहाँसम्म छुट्याएकोमा भाइ बहिनीहरूले बुझ्नु भएको छ है। जस्तै अब यहाँ
सर बुझियो,
मानौँ भने अनि ब्याज दर आर बराबर चाहिँ 12% भने, अनि आएर चाहिँ समयको कुरा 3 वर्ष भएकोले समय टी बराबर 3 इयर वा 3 वर्ष। अनि यति गरिसकेपछि अब हामीलाई यहाँ क्वेसनमा माथि के दिएको छ भनेर कुरा चाहिँ याद गरौँ हामीले। र क्वेसनमा चाहिँ अब के दिएको रहेछ भन्दाखेरि यहाँ हामीहरूले माथि यो हेरौँ क्वेसनमा चक्रीय ब्याज र साधारण ब्याजको अन्तर 2920 रुपियाँ 32 पैसा दिएको छ। त्यही भएर यसलाई अब हामी उल्लेख गर्छौँ है त। फेरि स्क्रिन सेयर अफ भयो सर, के हो?
फेरि भयो सर, फेरि भयो,
अफ भयो सर।
के भयो त?
बत्ती गयो क्या हो सर तपाईँको?
बत्ती त गएको छैन, आइरहेको छ भाइ हो। ल यहाँ हेरिराखौँ। ल अब यहाँ यसरी गर्दाखेरि चाहिँ अब हामीहरूले यो कुरालाई यहाँ लेख्दाखेरि अब चक्रीय ब्याज र साधारण ब्याजको फरक सिआई माइनस I बराबर 2920 रुपियाँ 32 पैसा भयो। यो चाहिँ क्वेसनको कुरा लेख्यौँ हामीले है। र अब क्वेसनको कुरा लेखिसकेपछि अब हामीहरू उत्तर सुरु गर्न जाउँ। र उत्तर सुरु गर्दा हामी के लेख्छौँ भन्दाखेरि अब सूत्र अनुसार भनेर पहिला हामीहरूले यहाँ सिआई माइनस I दिएको भएर यसको चाहिँ सिआई र आई पहिला निकाल्छौँ हामी। र अब हामीहरू वार्षिक चक्रीय ब्याजको सूत्र अघि नै जसरी नै हामीले हाल्यौँ सिआई बराबर फर्मुला। र अब यो फर्मुला हालेपछि अब मान हाल्नलाई विद्यार्थी भाइ बहिनीहरूलाई गाह्रो हुँदैन, किन भन्दाखेरि माथि हामीले पोइन्ट छुट्याएछौँ, त्यहाँ अनुसार अब भ्यालु हालौँ। जस्तै अब सिआईको ठाउँमा रु एक्स 1 प्लस आरको ठाउँमा चाहिँ माथिको भाग अनुसार यो 12% है, अनि आएर टीको ठाउँमा चाहिँ 3 वर्ष भएकोले 3 हालेको। र अब यति गरिसकेपछि अघि नै भने जस्तै क्यालकुलेटरमा चाहिँ ब्राकेट 1 प्लस 12 बाई 100 ब्राकेट बन्द गर्ने, अनि त्यो क्यालकुलेटरमा भएको सेकेन्ड रोमा हुन्छ एक्स पावर why जस्तो देखिने, त्यसमा थिच्ने, अनि माथि चाहिँ चुच्चो फर्किएको आउँछ, त्योमा क्लिक गरेर चाहिँ अनि ठ्याक्कै त्यो गरिसकेपछि 3 थिचेर बराबर गऱ्यो भने मैले यहाँ जति अहिले देखाउन जाँदैछु त्यति चाहिँ तिमीहरूको क्यालकुलेटरमा तिमीहरूले देख्नेछौ। 1.404928 आउँछ है। र यति गरिसकेपछि अब हजुर
सर, सानो कुरो जोडौँ है सर यसमा।
भन्नुहोस्।
यो किन सर?
हजुर।
विद्यार्थीहरूले यो होल पावर क्यू खोल्दा होल पावर फोर खोल्दाखेरि कहिलेकाहीँ यस्तो नि पाइएको छ कि क्यालकुलेटरमा सबै अङ्क नराखिकन बच्चाहरूले पोइन्टभन्दा पछाडि 2 डेसिमलमा राखेको छ। त्यो गर्दा हाम्रो एन्सर फिक्स आउँदैन, त्यसले गर्दा क्यालकुलेटरमा जति आउँछ सबै राख्नु भन्नुपर्छ भन्ने कुरा बुझाउनुपर्छ है सर।
यसरी गर्दाखेरि चाहिँ क्यालकुलेटरमा अब कहिलेकाहीँ चाहिँ धेरै आउन सक्छ, त्यो धेरै आयो भने चाहिँ पुरै अङ्कहरू राख्नुहुन्छ। सर धन्यवाद। अनि अब यसरी चाहिँ 1.404928 माइनस 1 यहाँसम्म आएको चाहिँ यो चाहिँ हामीले यो ब्राकेट पावर थिचेपछि यो आएको भयो। र अब यो पछि हामीहरूले 1.404928मा 1 सब्ट्र्याक्ट गर्दाखेरि के हुन्छ भन्दाखेरि रु एक्स इन्टु 0.404928 आउँछ। अनि यक्स र यो 0.404928 मल्टिप्लाई गर्दाखेरि के आयो त रु 0.404928 आयो है। यहाँसम्म केही नबुझिने छ भाइ बहिनीहरू?
छैन सर।
छैन सर।
ल अब म अर्कोमा जान्छु है त। अब त्यसै गरी गर्दाखेरि चाहिँ अब हामीहरूले अब यो चक्रीय ब्याजको सिआई निकालेको भयो। अब यहाँ हामीहरूलाई चाहिँ यो क्वेसनमा सिआई माइनस आईको प्रसङ्ग भएकोले अब फेरि हामी साधारण ब्याज निकाल्न जाँदैछौँ है। र यसरी साधारण ब्याज आई बराबर पिटिआर बाई 100 है।
यो थाहा भएकै भयो। र अब मान हालौँ हामी पिटिआर बाई 100 भनेपछि माथिकै भाग यो सुरुको एक्स 3 अनि 12 है। र अब यति गरिसकेपछि अब हामीहरूले के गरौँ भन्दाखेरि रु भयो अनि 12 3 जा 36 अनि एक्स मल्टिप्लाई गरेपछि 36 एक्स बाई 100 है। र यति गरिसकेपछि अब हामीहरूको यो डिभाइड गर्दा कति आउने भयो? 0.36 एक्स है। अब यो पछि चाहिँ अब हामीहरूले यो क्वेसनको कुरालाई हामीले यहाँ निकाल्यौँ दुईटा सिआई माइनस I त्यो फरक दिएको भएर। अब यो मानलाई चाहिँ अब हामीहरूले यो भ्यालु जुन अहिले राख्न त्यहाँ चाहिँ हामी राख्न जाँदैछौँ है। अब कुन ठाउँमा राख्न जाँदैछौँ भनेर म एकचोटि देखाउँदैछु। जस्तै अब हामीले मान चाहिँ अब यसमा राख्न जाँदैछौँ है। र अब यसरी राख्न जानको लागि चाहिँ अब हामीहरूले
सर फेरि हटो,
फेरि हटो,
फेरि हट, यो स्क्रिन सेयर त्यस्तै। ल अब यहाँ हेर है, यति गरिसकेपछि एक लिँदा हट्ने रहेछ। ल अब यहाँ हेर है, अब यसमा चाहिँ अब हामीहरू के गर्छौँ भन्दाखेरि यो प्रश्नअनुसार भनेर अब सिआई माइनस I बराबर रु 2920 रुपियाँ 32 पैसा जुन यो माथि छ यो भाग, यसलाई चाहिँ अब हामीले यहाँ सारेको। अब यसमा हामी भ्यालु हाल्छौँ है। र अब यो भ्यालु हाल्दाखेरि सिआईको ठाउँमा कति हाल्ने, यो भर्खर माथि यो निस्किएको छ है, यो सिआई जुन निस्किएको छ 0.404928 एक्स यो राख्यौँ। अनि आईको ठाउँमा चाहिँ यो भर्खर तल निस्किएको रु 0.36 एक्स राख्यौँ। अब रु यदि योमा घटाउँदाखेरि चाहिँ तल अब कति पाउँछौँ हामी भन्दाखेरि 0.044928 एक्स आउँछ है। अनि यति गरिसकेपछि अब हामीहरू के गर्छौँ भन्दाखेरि यसमा चाहिँ यो निस्क्यो, अब यो निस्क्यो होइन। अनि यो निस्किएपछि अब हामीहरू यो रु र यो रु चाहिँ दुईटा काट्छौँ है। अब यो र यो रु काटेपछि चाहिँ अब हामीहरू यो साइन चलाएर जाने रहेछ। हेर है, अब यसमा चाहिँ यो स्क्रिन छ, ल ठिक छ। अब यसमा यो एनिमेसन चलायो कि नहुने रहेछ, ल ठिक छ है। अब यसरी गरिसकेपछि यो रु रु काटौँ होइन। अनि रु रु काटेपछि
सर तपाईँको भोइस अड्क्यो।
छैन क्यारे, छैन सर, अड्केको
छैन है। ल ठिक छ। ल अब यहाँ हेर, अब यहाँसम्म पुगेकोमा चाहिँ अब हामीहरू के गर्छौँ भने यो रु र रु चाहिँ काट्छौँ है। यो काटेर देखाउँदाखेरि यहाँ प्रब्लम आउँदो रहेछ स्क्रिन सेयरमा, मैले त्यही भएर काटेर देखाइनँ। अनि यक्स इक्वल टु अब के आउने भयो त 29203 यो 20.32 डिभाइडेड बाई 0.44928 आउँछ है। र अब यसरी यसलाई डिभाइड गर्दाखेरि हामीहरूले कति पाउँछौँ त भन्दाखेरि एक्सको भ्यालु 65,000 वा 65,000 है। र यसरी 65,000 आउँछ। र अब यति गरिसकेपछि अब हामीहरूले एन्सरको रूपमा के लेख्न सक्छौँ भन्दाखेरि तसर्थ आवश्यक सावा पी बराबर रु 65,000 है। ल अब यसरी यहाँसम्ममा नबुझेको कुनै ठाउँ छ भने भन्नु है।
सर छैन, छैन सर।
अगाडि बढौँ सर, अगाडि
बढौँ है त। ल यो इङ्ग्लिसमा पनि मैले राखेको थिएँ है, त्यही भएर यो पछि आयो। अब त्यो थर्डमा जाउँ म क्वेसन। जस्तै अब थर्डको क्वेसनमा चाहिँ
सर अघिकै देखाउँ न एकचोटि।
अब यो अघिको पछि मात्र है। ल अब यहाँ सुन्नु,
सर स्क्रिनसट गरेर राखेको छु कि म।
यसमा हेरौँ है। अब अर्को क्वेसनमा जाउँ हामी। वार्षिक चक्रीय ब्याज अनुसार कुनै रकमको हेरौँ है, वार्षिक चक्रीय ब्याज अनुसार कुनै रकमको 3 वर्षको र 4 वर्षको चक्रीय मिश्रधन रु 22,620 र 2900 यो 29,282 हुन्छ भने उक्त धन र ब्याज दर पत्ता लगाउनुहोस् भनेको क्वेसन छ है। यहाँ एउटा शब्द छुट्या रहेछ, यो 3 वर्ष र 4 वर्षको चक्रीय मिश्रधनपछि यहाँ क्रमशः एउटा शब्द हुनुपर्ने छ है, यो चाहिँ यहाँ छुट्या रहेछ। अब यसमा चाहिँ के भनेको यो प्रश्नले भने 3 वर्षमा भए कुनै पैसा दिँदाखेरि ब्याज सुद्धा 62,620 बुझाउँछ, 4 वर्षमा भए चाहिँ 29,282 बुझाउँछ भनेको है। र त्यसरी कुनै एउटै पैसा हो, एउटै पैसा 3 वर्षमा भए चाहिँ 22,620 बुझाउने भयो ब्याज सुद्धा, 4 वर्षमा भए चाहिँ 29,282 बुझाउने भयो। र यसरी चाहिँ बुझायो भने त्यो पैसा कति दिया रहेछ, अर्थात् सापत्ति कति दिएको रहेछ, सावा कति रहेछ भन्ने एउटा प्रश्न भयो। अर्को चाहिँ ब्याज दर कति लिएको रहेछ त, आर चाहिँ कति हो त, आर बराबर कति प्रतिशत हो भन्ने प्रश्न हो यो। र अब यो प्रश्नमा चाहिँ हामीहरूले सल्भ गर्दाखेरि यहाँ याद गर्नुपर्ने कुरा के भन्दाखेरि समय पनि दुई पटक छ, मिश्र धन पनि दुई पटक छ है। यसरी दुई पटक भएकोमा चाहिँ हामीहरूले यसलाई पहिलो अवस्था र दोस्रो अवस्थाको रूपमा, फर्स्ट केस र सेकेन्ड केसको रूपमा चाहिँ यसलाई हामी गर्दछौँ है। र अब यसलाई म गर्ने क्रममा तिमीहरूलाई यहाँ देखाउँदैछु। र अब जस्तै यसमा चाहिँ पहिला हामी सुरुको कुरामा चाहिँ क्वेसनमा सोलुसन अर्थात् सोलुसन भनेर लेखौँ here अर्थात् यहाँ है। अब यहाँ हामी के गर्छौँ भन्दाखेरि सुरुमा चाहिँ पहिलो शर्त भनेर राख्छौँ र पहिलो शर्त लिँदाखेरि के गर्ने भन्दाखेरि 3 वर्षको पैसालाई नि माथिको क्वेसनबाट लिने। जस्तै 3 वर्षको पैसा कति आयो भाइ बहिनी एकजनाले भन्नु त, यहाँ मिश्र धन 3 वर्षको कुन चाहिँ हो?
22,620।
22,620 है। भनेपछि पहिलो शर्तमा हामी कुनलाई लिन्छौँ त अब?
22,000।
3 वर्षको 22,620लाई चाहिँ हामी मिश्र धनको रूपमा लिन्छौँ। यो मैले भनिराखेको बुझ्या छ है भाइ बहिनीहरू?
सर।
है, पहिलो शर्त भनेर अब हामी लिन्छौँ 3 वर्ष र यो 22,620 रुपियाँ लिन्छौँ है त। अब यसरी चाहिँ यहाँ समय 3 वर्ष अनि चक्रिय मिश्र धन चाहिँ रु 22,620। यो भयो पहिलो शर्त वा फर्स्ट केस है। र अब यसलाई चाहिँ अब हामीहरू के गर्छौँ भन्दाखेरि यसलाई फर्मुलामा एप्लाई गर्छौँ। र फर्मुलामा अप्लाई गर्नको लागि पहिला चाहिँ यो पुरानी लेख्दैछु म। दोस्रो शर्तमा, अब दोस्रो शर्तमा चाहिँ के के हुने लेख्नु पर्यो? मैले एउटा 4 वर्ष लेखेँ भने यसको पैसा कुन लेख्नु पर्यो?
29,282।
29,282। यसरी चक्रिय मिश्र धन चाहिँ के भयो भन्दाखेरि 3 वर्ष
2900 282।
ल है, 3 वर्षमा चाहिँ 22,620 लेख्नु पर्यो। 4 वर्षकोमा चाहिँ के लेख्नु पर्यो? 29,282 लेख्नु पर्यो। अब यति गरिसकेपछि चाहिँ अब हामीहरूले प्रश्नमा के खोजिरहेछ त्यो नि लेखौँ। मूलधन पी बराबर what. यो मूलधनलाई सावा पनि भन्न सकिन्छ है, हामीहरूले कन्फ्युज नहुने, कहिले सावा कहिले मूलधन लेखेको छु मैले कुनै कुनै ठाउँमा, त्यो सावा भन्नु मूलधन भन्नु एउटै हो। र अब यति गरिसकेपछि अब हामी के गर्छौँ होला भनेर भन्दाखेरि यो पहिलो सर्टको कुरालाई नि हामी तानौँ है। र पहिलो सर्टबाट भने, र पहिलो सर्टबाट भन्दाखेरि कुन कुन लिनु पर्यो भन्दाखेरि यो 3 वर्ष र 22,620 को कुरालाई फर्मुलामा एप्लाई गर्ने है। अब म फर्मुला हाल्दैछु सूत्र अनुसार। यो वार्षिक चक्रिय मिश्रधनको फर्मुला सिए बराबर पी होल ब्राकेटमा चाहिँ 1 plus R by 100 whole to the power T गरौँ। अब यसमा चाहिँ भ्यालु हालौँ है। जस्तै अब पहिलो सर्टबाट भ्यालु हाल्दाखेरि सिए भनेको कुन भयो, माथि याद गर है। यो सिए भनेको के भयो त भन्दाखेरि रु 22,600
22,620।
अनि पीको P 1 plus R by 100 whole to the power टीको ठाउँमा कति हाल्यो माथि हेर त,
3 वर्षको 3।
वर्ष ल यो पहिलो सर्ट भयो, यो पहिलो अवस्थाबाट गरेको भयो है। अब हामी दोस्रो सर्टमा जाउँ, सेकेन्डमा। सेकेन्डमा जाने भन्नाले अब यसै गरी गर्ने हो र यसै गरी गर्दाखेरि यो 4 वर्ष र 29,282लाई लिन्छौँ है त। अब सूत्र अनुसार फेरि र अब मान हालौँ। सिएको ठाउँमा कति हाल्नु पर्यो यहाँ माथि हेर है, 4 वर्षको पैसा ल्याएर राखेको छु 29,282। अनि पीको P 1 plus R by 100 whole to the power 4। यो भयो समीकरण 2 वा इक्वेसन सेकेन्ड। अब यसमा चाहिँ म भाइ बहिनीहरूलाई के गर्नु देखाउँदैछु भन्दाखेरि यसलाई चाहिँ अब यो डिभाइड गरेर पनि गर्न हुन्छ यो, तर मैले चाहिँ यसलाई चाहिँ टुक्राएर गरेर देखाउँदैछु है त। यहाँ हेर, जस्तै अब समीकरण आइआईमा ब्राकेटलाई विभाजन गर्दा अर्थात् separating bracket term in equation 2 भनेको छु। अब के गर्ने भनेर भन्दाखेरि यो भर्खर आएको जुन ब्राकेट छ नि यो समीकरण 2, यसलाई चाहिँ म के गर्दैछु भने यो जस्तै अब माथिको वर्षमा कति छ याद गर त, यो पहिलो समीकरणमा कति वर्ष छ?
3 वर्ष।
3 वर्ष छ है। यहाँ कति पावर आयो?
4।
4 आयो।
4 वर्ष।
4 पावरलाई अब हामीहरूले 3टा र एउटा गरेर छुट्याउन मिल्छ कि मिल्दैन?
मिल्छ होला।
मिल्छ होला होइन, कन्फर्म हुनुपर्छ म्याथमा, होला भने त सम्भावना भइहाल्यो नि। अब जस्तै x4, यहाँ सुन, x4 भयो भने हामीहरूले x cube into x गर्न सकिन्छ नि, हो कि न?
हो सर।
X power 4 equal to x cube into x गर्न मिल्छ नि। हो, त्यसै गरी म अब यहाँ तिमीहरूलाई यो टुक्राएर देखाउँदैछु। जस्तै अब यो bracket 1 plus R divided by 100 power 4 भनेको के हो भने ब्राकेट 4 पटक छ भनेको है। त्यही भएर अब हामीलाई यसलाई टुक्राउँदैछौँ, हेरौँ है।
जस्तै अब यसलाई मैले कसरी टुक्राएँ हेर त, यो 29,282 त्यही छ, पीको पी छ। अब ब्राकेटलाई चाहिँ मैले के गरेँ त भन्दाखेरि 1 plus R by 100 whole to the power, त्यो फोरलाई चाहिँ के गरेँ त मैले एउटा पावर राखेँ अनि अर्को चाहिँ एउटा ब्राकेट राखेँ भनेपछि तिनवटा र एउटा गरेर छुट्याएको।
3।
अब भाइ बहिनीहरूलाई एउटा जिज्ञासा लाग्ला किन यसरी सरले छुट्याउनु भयो होला भन्ने। त्यो चाहिँ हामी किन यसो गर्छौँ भन्दाखेरि यो पहिलो सर्ट जुन छ इक्वेसन 1 हेरौँ त, यो इक्वेसन 1मा भएको जुन भाग छ, यो इक्वेसन 1मा भएको भागको ठ्याक्कै मान हाल्नको लागि है म यहाँ एनोटेसन गरेर नि एकचोटि देखाउँछु। यहाँ सर जाँदो रहेछ, एकचोटि म एनोटेसन गरेर देखाउँछु है एकचोटि यसलाई चाहिँ। अब यसमा चाहिँ यसरी कुरा गर्दाखेरि यो कसरी भन्दाखेरि नि यहाँ सुन है, अनि यहाँ यसरी कुरा गर्दाखेरि जस्तै अब यो यतिको ठाउँमा चाहिँ मैले यो मान हाल्नको लागि टुक्राएको है, यो याद गरौँ। यो जुन छ अब अहिले जुन टुक्राएँ नि मैले यो तिमीहरूलाई यो देखाउँदैछु, यो चाहिँ यो किन यसो गरेको भने हामीहरूले यो P whole power 1 plus R by 100को power 3 भएको मान चाहिँ यहाँ राख्नको लागि यो टुक्राएको है। मैले यहाँ बक्स देखाएँ, राम्रोसँग हेर। र यसरी गरेपछि अब हामीहरूले के गर्छौँ भने अब चाहिँ
सर
हट्यो।
सर अनम्युट गरेर भन्नुहोस् सर।
अनम्युट गर्नुहोस्।
ल भयो। अब यहाँसम्म सुन, यहाँसम्म यसरी गरिसकेपछि चाहिँ अब हामीहरू के गर्छौँ भने नि अब यो ठ्याक्कै P bracket 1 plus R by 100 whole to the power 3मा चाहिँ म मान हालेर देखाउँदैछु है। जस्तै अब यसमा चाहिँ के गर्ने भन्दाखेरि यसमा चाहिँ ठ्याक्कै अब हामी मान हाल्छौँ है। र अब यसरी मान हाल्दाखेरि चाहिँ यो प्रब्लम हुँदो रहेछ। ल ठिकै छ। अब चाहिँ यहाँ हेरौँ है।
निशा दाहालले ह्यान्ड राइज गर्नुभएको
ठिक छ। अब यहाँ हेरौँ है भाइ बहिनीहरू, रु 29,082 यो भयो भने अब मैले के गरेँ त भने यो पहिलो पी अनि 1 plus R by 100 whole to the power 3को ठाउँमा चाहिँ मैले यो रु 22,620 राखेँ। हेर है, यो माथिको भागबाट यो समीकरण 1लाई हेर्नु त, समीकरण 1को ठ्याक्कै पछाडिको भागलाई मैले के गरेँ भन्दाखेरि ठ्याक्कै मैले मान हालिदिएँ है। यहाँ स्क्रिन सेयरमा प्रब्लम रहेछ, मलाई यहाँ एनोटेसन देखाउनु मन लागेको। अब यहाँ है, जस्तै अब यसमा चाहिँ जस्तै अब यतिको ठाउँमा चाहिँ मैले के गरेँ भन्दाखेरि यति मान हालेँ है। यसरी गर्दाखेरि चाहिँ अब हामीहरूले यो मान हालेको अब भाइ बहिनीहरूले बुझाएको छ है। यहाँ हेर्नु त, मैले समीकरण 1बाट यो राखेको P whole bracket 1 plus R by 100 whole to the power 3को ठाउँमा चाहिँ हामीहरूले के गर्यौँ भन्दाखेरि यो माथिको मान यो मान चाहिँ हालेको है, यो मान हालेको है। र अब यसरी गरिसकेपछि चाहिँ अब के गर्छौँ भन्दाखेरि यो स्क्रिन सेयर यस्तै हुँदो रहेछ। ल अब यहाँ है, अब यसरी मान हालेपछि के गर्ने भन्दाखेरि यो रु र रु क्यान्सल गरौँ र रु र रु क्यान्सल गरेपछि चाहिँ अब के गर्ने भन्दाखेरि यो 29,282लाई चाहिँ अब हामीले यो 22,620ले चाहिँ यता यो साइड चेन्ज भएकोले डिभाइड हुने भयो अनि डिभाइडको लागि मुनि ल्याउने, अर्थात् 29282 डिभाइडेड बाई 22620 है। रु र रु चाहिँ क्यान्सल गरौँ। यहाँ यो एनोटेसन गर्दा प्रब्लम आएकोले मैले काटिनँ यहाँ। र अब यसरी गरेपछि चाहिँ अब यसलाई डिभाइड गर्छौँ र यसरी डिभाइड गरेपछि अब के आउँछ भन्दाखेरि 1.1 है। र यसरी 1.1 आएपछि अब के गर्ने भन्दाखेरि यो हामीहरूले मिल्ने टर्म कुन देखियो त भन्दाखेरि 1.1 र 1। त्यही भएर अब यो 1.1 र 1लाई चाहिँ अब हामी के गर्छौँ भने
घटाउँछौँ,
सब्ट्र्याक्ट गर्छौँ है। ल अब सब्ट्र्याक्ट गर्नको लागि चाहिँ हामीहरूले के गर्छौँ भन्दाखेरि यसरी 1.1 त्यो प्लसको 1 राइटबाट लेफ्ट साइडमा आउँदा के भयो त माइनस है। र अब यति गरिसकेपछि अब यो सब्ट्र्याक्ट गरौँ हामी, or 0.1 equal to R divided by 100। र अब यति गरिसकेपछि अब हामीहरू के गर्छौँ त क्रस मल्टिप्लाई, अर्थात् 0.1लाई कसले मल्टिप्लाई हुन्छ?
100ले।
100ले, ठिक। ल अब 100ले मल्टिप्लाई गर्दाखेरि 0.1 इन्टु 100 अर्थात् आरको भ्यालु अब कति आउला त? तिमीले क्यालकुलेटरबाट नि एकचोटि चेक गरौँ त।
10%।
हो ल 10% आयो भनेपछि अब यो प्रश्न अनुसार एउटाको चाहिँ एन्सर आयो। कुन आयो भन्दाखेरि ब्याज दरको एन्सर आयो है। अब हामीहरूलाई क्वेसनमा के के सोधिएको छ त? मूलधन सोधिएको छ। त्यही भएर अब हामी के गर्छौँ भन्दाखेरि यो आरको मान समीकरण यो जुन छ इक्वेसन 1 र 2 जुनमा सजिलो छ त्यसमा हाल्ने र यसरी हाल्दाखेरि चाहिँ हामीहरूले सकभर सजिलोमा हाल्दा राम्रो हुन्छ।
र अहिले मैले चाहिँ तिमीहरूलाई यहाँ मान हाल समीकरण 1 मा मान हालेर देखाउँदैछु, हेर है त। अब आर को मान समीकरण आईमा राख्दा भने अर्थात् now putting the value of R in equation 1 है। र अब यसरी गरेपछि अब इक्वेसन 1 भनेको कुन हो, यहाँ तिमीहरूले हेरिरहेको छौ है स्क्रिनमा। इक्वेसन 1 एउटा एकजना स्टुडेन्टले पढाउँदा इक्वेसन 1 मा के छ?
22,620 is equal to P के अरे P bracket 1 plus R by 100 को पावर 3 समीकरण आई।
त्यो रु भन्न बिर्सनु हुँदैन है भाइ बहिनीहरू, किन भन्दाखेरि यो रुपियाँ पैसाको हिसाबमा यो हामीहरूले युनिट हाल्न बिर्सनु हुँदैन। युनिट नराख्नाले पनि हाम्रो मार्क्सहरू क्यान्सल हुन्छ अर्थात् काटिन्छ है। ल ठिक छ। अब हामीहरू समीकरण 1 भर्खर भाइले पढ्नु भएको पोइन्ट नै हामी यहाँ फेरि रिराइट गर्छौँ समीकरण आईलाई। र यसरी समीकरण आईलाई रिराइट गरेपछि अब हामी भर्खर यहाँ आरको भ्यालु निकालेका छौँ। यो आरको भ्यालु निकालेको भएर यो आरको मान चाहिँ अब यसमा हामी सब्स्टिट्युट गर्छौँ अर्थात् राख्छौँ है। र अब यसमा म राख्न जाँदैछु। आरको ठाउँमा कति हालेँ मैले?
10।
10 है। अब यो 10 हालेपछि अब ऐन भने जस्तै डाइरेक्ट 1 प्लस 10 डिभाइडेड 100 ब्राकेट गरेर पावर 3 थिच्न सक्नुहुन्छ है। र यसरी गरेपछि अब हामीसँग के आउँछ भन्दाखेरि 1.331। अनि 1.331 आएपछि अब के गर्ने भने अब हामीहरूले यसलाई चाहिँ डिभाइडको रूपमा गर्ने है। र यसरी डिभाइडको रूपमा अब गर्न जाँदैछौँ, हेरौँ। र यसरी गर्दाखेरि पी इक्वल टु के आयो? रु 22,620 का मुनि 1.331 वा 22,620 डिभाइडेड बाई 1.331 है।
1.331
र अब यति डिभाइड गरेपछि अब यो कति आउने भयो भन्दाखेरि पी को भ्यालु आउने भयो। यो पी भनेको के निस्केको हो? के निस्केको हो भाइ?
मूलधन।
हजुर,
मूलधन,
मूलधन वा सावा निस्केको है। यसरी चाहिँ हामीहरूले यो प्रश्नमा चाहिँ यसरी समय पनि दुई पटक, मिश्रधन पनि दुई पटक आयो भने चाहिँ हामीहरूले यसरी क्वेसनको सोलुसन गर्न सक्छौँ है। र यसरी चाहिँ सोलुसन गर्दाखेरि यहाँ मूलधन वा सावा भनेको चाहिँ रु 20,000 भयो अनि ब्याज दर चाहिँ कति भयो त? 10% भयो है। ल विद्यार्थी भाइ बहिनीहरू यसलाई एकचोटि स्क्रिनसट गरौँ है।
10%। गऱ्यौँ सर।
अरू सबैले नि गर्नु, म 5 सेकेन्ड बस्छु यसमा। भयो भाइ बहिनीहरू?
भयो सर।
ल अब म तिमीहरूलाई होमवर्क दिन जाँदैछु है त। अब होमवर्कको लागि जाँदैछु म। अब होमवर्क दिन्छु म तिमीलाई है त।
विवेक भाइले एनोटेसन गरिरहेको छ।
विवेक विवेक विवेक।
ल अब होमवर्कमा जाँदैछु है म।
विवेक भाइ,
यो विद्यार्थी भाइ बहिनीहरू अलि म्याथमा भनेको ध्यान दिएर बस्नुपर्छ, यो कामहरू चाहिँ नगरौँ। ल अब म तिमीलाई होमवर्कतिर जाँदैछु है त।
हुन्छ सर।
यो तिनवटा मात्रै क्वेसन तिमीलाई पढाउनु पाएँ, यहाँ टाइम अब होमवर्कतिर लाग्छ है त। ल गृह कार्य है त। अब गृह कार्यमा तिमीलाई मैले आज 3 थरी क्वेसन यहाँ सिकाएको छु, त्यो अनुसारको क्वेसन यहाँ आउँदैछ हेर है। अब यो म क्वेसन यहाँ चाहिँ तिमीलाई यहाँ राख्दैछु, तिमीहरूले चाहिँ स्क्रिनसट गर्नु। मैले यहाँ हजुर,
होइन सर, त्यो हाम्रो के यो एउटा के भाइ आयुषले राइज ह्यान्ड गरिरहेको छ, सोध्नुहोस् न के रहेछ।
आयुष भाइको भन्नु ल।
यस उयो अगाडिको त्यो अघि नको देखाउँदै जानु नि, स्क्रिनसट गर्नै पाउँदैन नेटले गर्दा।
ए पख है त, म पहिला यसो गरौँ न, यो होमवर्क चाहिँ स्क्रिनसट गर्नु अनि म त्यो देखाउँछु है त।
हस्।
हस् सर।
ल अब यहाँ
अनम्युट गर्नै नमिल्ने रहेछ अनि।
ल ल अब एकचोटि यसलाई स्क्रिनसट गरौँ सबैले यो होमवर्क।
ध्यान नम्बर यहाँ
यहाँ ब्राकेटमा भएको चाहिँ एन्सर हो है लास्टमा।
हस्।
भाइ बहिनीहरू अनम्युट गर्न मिल्दैन, यहाँले ह्यान्ड रेज गर्न सक्नुहुन्छ र हामी यहाँहरूलाई बोल्न दिन्छौँ।
ल ल स्क्रिनसट गरौँ है सबै भाइ।
केही छ भने ह्यान्ड रेज गर्नुभयो हुन्छ।
हस्।
भयो।
केही छ भने ह्यान्ड गरेर सोद्धा हुन्छ भाइ बहिनी हो।
ल, केही प्रब्लमहरू नबुझेको भए म पछि फेरि देखाउँला। यो स्क्रिन सेयर चाहिँ मेरो होल एप्लाई भएकोले एकैचोटि सुरुबाटै आउँदो रहेछ। होमवर्क स्क्रिनसट भयो भाइ बहिनीहरू?
भयो सर।
ल, अब प्रश्नहरू चाहिँ पहिलाको स्लाइडहरूमा चाहिँ कन्फ्युज छ भने एकचोटि म फेरि तिमीलाई सुरुबाट एकचोटि देखाउन चाहन्छु है त। स्क्रिनसट, यो होमवर्कको स्क्रिनसट सबको भएको हो कि होइन होला?
भयो होला सर।
ल,
स्क्रिनसट गर्नु सर फेरि।
भयो। ल, अब म सुरुतिर जान्छु है त। अब विद्यार्थी भाइ बहिनीहरूलाई ल, अब कुन स्टेपमा बुझेनौ म एकचोटि यहाँ क्लियर गर्छु है त।
राम तिमल्सिना भाइ राई ह्यान्ड गर्नुभएको छ।
कुन ठाउँमा नबुझेको हो भाइ, नम्बर कुन हो भन्नु है मलाई। क्वेसनमा नबुझेको ठाउँ छ भने म यहाँ स्क्रिनसट यहाँ गर्दैछु। कुनै ठाउँमा नबुझेको छ भने भाइ बहिनीहरूले मलाई यहाँ सोध्न सक्नुहुन्छ। जस्तै यो सूत्रमा कन्फ्युज त कसैलाई छैन नि है। अब कोही कोही भाइ बहिनीहरूले सूत्रलाई स्क्रिनसट गर्न भ्याउनु भएको थिएन भने अहिले एकचोटि स्क्रिनसट गर्नुभयो नि हुन्छ।
सर एकचोटि होमवर्क देखाउनु न।
हुन्छ, होमवर्क नि आउँछ है, पहिला नबुझेको ठाउँमा नि सोधौँला।
फर्मुला अगाडिको
जस्तै अब यो क्वेसनमा कहीँ नबुझेको ठाउँ छ कि छैन भाइ बहिनीहरूलाई?
सर एकचोटि त्यो फर्मुला भन्दा अगाडिको एकचोटि लगाइदिनु त।
फर्मुला भन्दा अगाडिको?
नेट स्लो भएर सर तनाव के सर?
यो कुन चाहिँ हो, यो हो कि कुन हो?
फर्मुला भन्दा एक स्टेप मात्र माथिको।
फर्मुला भन्दा एक स्टेप माथिको यही भाग हो है।
ए हस् सर।
यसैलाई नि स्क्रिनसट गरौँ न अहिले। भयो भाइ, गर है।
सर अब गृह कार्य देखाइदिनु न।
ल,
अघि स्क्रिनसटै गर्न पाइएन।
गृह कार्यमा जाउँ है त म। ल
हस्।
गृह कार्यलाई म यहाँ देखाउँदैछु है त। ल ल, गृह कार्यको स्क्रिनसट गरौँ भाइ बहिनी हो।
भयो सर।
भयो। ल
भयो।
ल, अब आजको यो म्याथको क्लासमा बसिरहनु भएको सबै आदरणीय गुरुहरू भयो, विद्यार्थी भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो धन्यवादको क्रममा म एउटा तिमीहरूलाई स्क्रिन सेयर गर्न चाहन्छु एउटा। र सबै विद्यार्थी भाइ बहिनीहरू र गुरुजनहरू लगायत सबैमा चाहिँ यो आउँदो शुभ विजयादशमी र यो तिहारको उपलक्ष्यमा चाहिँ सबैलाई शुभकामना, उत्तरोत्तर प्रगति होस्, सबैलाई मङ्गल होस्, सबै चाहिँ कोरोनाबाट चाहिँ बचौँ, सावधानी अपनाउँ भन्दै मेरो क्लासमा चाहिँ यति भन्दै चाहिँ सब अन्त गर्न चाहन्छु। धन्यवाद, धन्यवाद, धन्यवाद। भयो सर।